गोर्खा दु:ख निवारक सम्मेलन दार्जिलिङको आयोजनामा 61औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिता 2025 यही सेप्टेम्बर 18 र 19 तारिक सम्मेलन भवनमा सेमिफाइनल तथा 21 सेप्टेम्बरमा फाइनल चरण सम्पन्न गरिने भएको छ। आयोजक समितिका सदस्य एवं गोर्खा दु:ख निवारक सम्मेलनका सचिव भुवन गिरी साथै निमदोर्जी तामाङ अनुसार प्रतियोगिताको फाइनलमा प्रमुख अतिथिका रूपमा सोनादा स्थित सुर तरङ्ग महाविद्यालयका सङ्गीतकार देव कुमार प्रधान रहनेछन्। सेमिफाइनल प्रतियोगितामा 12 जना प्रतियोगी छानिएका छन् भने 6 जना प्रतियोगीहरू फाइनल प्रतियोगितामा प्रवेश गर्नेछन्। यसरी नै फाइनल प्रतियोगिताको दिन वार्षिक नेपाली सङ्गीत प्रतियोगिताका अग्रपुरुष नवीन बर्देवाको सम्झनामा तयार गरिएको सङ्गीत यात्रा नवीन बर्देवा स्मृति ग्रन्थको विमोचन समेत गरिनेछ। आयोजक समितिले सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई उक्त प्रतियोगिताहरूमा उपस्थित भइदिन हुन अनुरोध पनि गरेका छन्।
नमस्कार। हामी यहाँ आज यहाँहरू समक्षमा गोर्खा दु:ख निवारक सम्मेलन दार्जिलिङको पक्षमा एउटा विशेष सूचना लिएर उपस्थित भएका छौँ। यहाँ म नेपाली सङ्गीत प्रतियोगिता उपसमितिको संयोजक तथा गोर्खा दु:ख निवारक सम्मेलन दार्जिलिङको उपाध्यक्ष निम तामाङ हुँ। त्यसरी नै मेरो छेउमा हुनुहुन्छ यहाँ गोर्खा दु:ख निवारक सम्मेलन दार्जिलिङको मूल सचिव श्री भुवन गिरी अनि अर्कोपट्टि गोर्खा दु:ख निवारक सम्मेलन दार्जिलिङको कोषाध्यक्ष श्री मणिकमल देवान। र विशेष गरेर आज हामी यहाँ उपस्थित भएको कारण के हो भने गोर्खा दु:ख निवारक सम्मेलन दार्जिलिङको आयोजनामा आगामी 18 सेप्टेम्बर 2025 देखि 61औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिता सुसम्पन्न भइरहेको छ र यसैको विशेष जानकारी दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। र अहिले यो 61औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री 2025 को निम्ति हाम्रा प्रतियोगी भाइ बहिनीहरूले यहाँ सम्मेलन भवनमा नै आफ्नो रिहर्सल प्र्याक्टिस गरिरहेका छन् र प्र्याक्टिस अन्तिम क्षणमा आइपुगेको छ। र आज पनि यहाँ माथि गोर्खा दु:ख निवारक सम्मेलन दार्जिलिङको पुस्तकालय कक्षामा हाम्रा प्रतियोगी भाइ बहिनीहरूले हाम्रा म्युजिसियन भाइहरूसँग उनीहरूको प्र्याक्टिस चलिरहेको छ र यसैको निम्ति जानकारी गराइरहेको छु। र विशेष कुरा यो स्वरश्री 2025मा सेमिफाइनलमा आइपुगेका भाइ बहिनीहरूको नाम फेरि पनि एकपल्ट म यहाँहरू सबैको जानकारीको निम्ति पढेर सुनाइरहेको छु। र यो सेमिफाइनलमा भाग लिने भाइ बहिनीहरू यस प्रकारले छ। प्रेरणा राई हर्सिङहट्टा लेबोङबाट आउनुभएको, साहिल राई बेनेकवन कोइलीधुराबाट आएको, अनुराग तामाङ रङ्ग्री रङ्लियट, मुस्कान विश्वकर्मा रम्बी बजार, खुसी दुतराज फुवागढी मिरिक, सिमन आले सोमचियाबारी पहिलो विभाग, रोहन सुब्बा तामसाङ लोरुधुरा, आशिक राई धजे होप गाउँ, प्रतीक तामाङ लाप्दा बस्ती मङ्पू, अन्वेष मगराती नागरी मगरजोङ, शिशिर लिम्बू सोनादा मुन्डाकोठी अनि रन्जिता छेत्री सिक्किम पाखिङबाट आएको। र यी 12 जना प्रतियोगी भाइ बहिनीले धुमधामसँग अभ्यास गरिरहेको छ। र यी भाइ बहिनीहरूलाई अभ्यास दिने हाम्रा वाद्यवादक भाइहरू हुनुहुन्छ सागर बान्तवा राई, सुमन लामी छाने, पलास बर्मन, प्रशान्त खवास, सुजल घतराज अनि रुद्र रोका। र सबैभन्दा मुख्य कुरा के छ भने हाम्रा यी 12 जना भाइ बहिनीहरूलाई यो गत एक महिनादेखि सङ्गीतको शिक्षण दिइरहेको छ हाम्रा सम्मेलनकै सदस्य तथा सङ्गीतकार श्री दिवस गुरुङज्यूले। र दिवस गुरुङलाई सधैँ नै सघाइरहेको छ हाम्रा प्रसिद्ध गीतकार पुरन गिरीले। र यी दुईजना भाइहरूले पनि हाम्रा यी 12 जना प्रतियोगीलाई सङ्गीतको प्रशिक्षण, यी प्रतियोगितामा कसरी भाग लिनुपर्ने हो, कुन कुन गीतहरू गीत गाउनुपर्छ तिमीहरूले भनेर हाम्रो दिवस गुरुङ र पुरन गिरीले सिकाइरहेका छन्। अनि यसमा सबैभन्दा ठुलो कुरो हाम्रा यो प्रतियोगितामा प्रमुख निर्णायकको भूमिका निभाउने छन् श्री प्रसिद्ध सङ्गीतकार बसन्त कुमार छेत्रीले।
र बसन्त छेत्रीले पनि यी भाइ बहिनीहरूलाई आएर विशेष गरेर लोकगीतको विषयमा धेरै जानकारी दिएका छन् र लोकगीतहरू पनि सङ्कलन गरिदिएका छन् र यी भाइ बहिनीहरूले गाउनुपर्ने गीतहरू यसरी सिकाइरहेका छन्। र विशेष गरेर सेमिफाइनलमा यी भाइ बहिनीहरूले नेपाली लोकगीत गाउनुपर्नेछ अनि युगल गीत गाउनुपर्नेछ, त्यहाँ नेपाली मौलिक गीत गाउनुपर्नेछ। नेपाली मौलिक गीत चाहिँ यिनीहरूको आफैले रचेको गीतहरू र अथवा उनीहरूको लागि कसैले रचिदिएको गीतहरू, अनरेकर्डेड गीतहरू गाउनुपर्नेछ, आफैले बनाएको गीतहरू गाउनुपर्नेछ। अनि अर्को चाहिँ नेपाली आधुनिक गीत चाहिँ कुनै पनि प्रसिद्ध रेकर्डेड गीतहरू, कुनै पनि प्रसिद्ध गायक गायिकाको गीतहरू यी भाइ बहिनीहरूले गाउनेछन्। र नेपाली मौलिक आधुनिक गीत चाहिँ यी भाइ बहिनीहरूले आफूले बनाएकोमा चाहिँ श्रेष्ठ गीतकारले पनि पुरस्कार पाउनेछन् अनि श्रेष्ठ स्वरकारले सङ्गीतबद्ध गर्ने जो छन् उसले पनि पुरस्कार पाउनेछन्। र हाम्रा निर्णायकहरू को पनि यहाँ जानकारी गरायौँ। र विशेष गरेर हाम्रो प्रमुख निर्णायक हुनुहुन्छ यसपालिको प्रतियोगितामा श्री बसन्त छेत्री, पेमा लामा, महेश्वर लामा, चन्दन लुम्जेल, रमेश बर्देवा अनि हिरा रसाइली। र अर्को अझै हाम्रो यो श्रेष्ठ गीतकार हेर्ने हाम्रा निर्णायकहरू हुनुहुन्छ प्रसिद्ध गीतकार श्री मदन ओझा, नन्दा हाङखिम अनि अजित बस्नेत। र यी सबै निर्णायकहरूले हाम्रा प्रतियोगी भाइ बहिनीहरूलाई उनीहरूको योग्यता जाँचेर फाइनलको निम्ति चयन गर्नेछन्। र 18 र 19 तारिक सेमिफाइनल हुनेछ यी भाइ बहिनीहरूको। र 18-19 तारिकको प्रतियोगिता सकेपछि यी 12 जना भाइ बहिनीहरूमध्ये 6 जना प्रसिद्ध सर्वश्रेष्ठ भाइ बहिनीहरूलाई फाइनल प्रतियोगिताको निम्ति चयन गर्नेछन्। र फाइनल प्रतियोगिता आगामी 21 सेप्टेम्बर आइतबारको दिन राखिएको छ। र यो प्रतियोगितामा हाम्रा सबैजनालाई नै, सबैजना जति पनि दर्शकहरू छन्, जसले पनि यो समाचार सुनिरहेका छन्, उहाँहरू सबैलाई नै आएर भाइ बहिनीहरूको हौसला बढाइदिने आग्रह गर्दैछु। र अर्को कुरा यो प्रतियोगितामा विशेष गरेर के छ भने यो नेपाली सङ्गीत प्रतियोगिता सुरु गर्ने अग्रपुरुष हामी सबैले जानेको, हामीले सबैले चिनेको सङ्गीतकार, गायक, गीतकार हुनुहुन्थ्यो। गोर्खा दुःख निवारक सम्मेलनको एक समयको 89, 79 र 91को अवधिमा मूल सचिव भएका अनि 92-94को अवधिमा अध्यक्ष पनि रहेका हामी सबै जानेका चिनेका नवीन बर्देवाज्यू हुनुहुन्थ्यो। र अहिले उहाँ हुनुहुन्न। र उहाँको परिवारले नवीन बर्देवाज्यूको विषयमा एउटा स्मृति ग्रन्थ, गतिलो स्मृति ग्रन्थ निकालेका छन्, नवीन सङ्गीत यात्रा नवीन बर्देवा स्मृति ग्रन्थ भनेर। र यो आगामी जति बेला फाइनल हुन्छ 21 तारिकको दिन, त्यो 21 तारिकको दिन नै यो नवीन बर्देवा स्मृति ग्रन्थ पनि विमोचन गरिनेछ। र एउटा ठुलो महत्त्वपूर्ण कार्य यस वर्ष यो सङ्गीत प्रतियोगिता हुनेछ। र यसमा यहाँ सबैलाई म हार्दिक निमन्त्रणा गर्दछु। र अर्को कुरा, यो सङ्गीत प्रतियोगितामा हाम्रा 21 सेप्टेम्बरको दिन, फाइनलको दिन प्रमुख अतिथि भएर आउनुहुँदैछन् हाम्रा श्री देवकुमार प्रधान। उहाँ प्राचार्य हुनुहुन्छ सुर तरङ सङ्गीत महाविद्यालय सोनादाका। र स्थापना कालदेखि उहाँले नै स्थापना गर्नुभएको यो विद्यालय महाविद्यालय अहिलेसम्म चलिरहेको छ। सङ्गीतसित विभिन्न ओहदामा उहाँ जोडिनु भएको छ र उहाँ प्रसिद्ध हुनुहुन्छ, सङ्गीतज्ञ हुनुहुन्छ र श्री देवकुमार प्रधान हाम्रा प्रमुख अतिथि हुनुहुन्छ। यसरी नै हाम्रा विशिष्ट अतिथिहरूमा हाम्रा झापाबाट देवी भक्त श्रेष्ठहरू र उहाँको टोलीहरू पनि आउनेछन्। र यो प्रतियोगिता एक प्रकारले सबैबाट नै अहिले धुमधामसँग हामीले काम गरिरहेका छौँ। र यहाँहरू सबैलाई म फेरि पनि यो प्रतियोगितामा आएर हार्दिक निमन्त्रणा दिँदछु। र अर्को यहाँहरू समक्ष हाम्रा मूल सचिव श्री भुवन गिरीज्यूले केही कुरा राख्नुहुन्छ यस सम्बन्धमा।
नमस्कार सबैमा। र हाम्रा संयोजक सरसी सङ्गीत प्रतियोगिताको संयोजक श्री निम तामाङले तपाईँहरूलाई धेरथोर कुरा त सबै नै भनिसक्नुभयो। मेरो प्राय सायद भन्नु केही रहेन पनि होला, र पनि सबैको निम्ति एउटा जानकारी दिन एकदमै लागिरहेको छ। त्यो के भनेदेखि यो सङ्गीत प्रतियोगिता हाम्रो प्रतियोगिता गरेको 60 वर्ष भइसक्यो। यो 60 वर्षको अवधिमा धेरै कलाकारहरू, धेरै सङ्गीतकारहरू यो जिडिएनएसले जन्माउन सकेको सर्वविदित छ। र यो सङ्गीत प्रतियोगिता हुन पछि माने स्वरश्री हुन पर्यो, स्वरश्रीलाई हामीले आधुनिकीकरण गरेर स्वरश्री ल्यायौँ। त्यसमा पनि धेरै विज्ञहरूको सुझाव लिएर विज्ञहरूसँग बसेर हामीले 10 वर्ष, सायद 10 वर्ष भयो स्वरश्री गरेको। र यो 10 वर्षभित्रमा धेरै धेरै राम्रा राम्रा कलाकारहरूले पनि भाग लिएका छन्। र हाम्रो तपाईँहरू सबैलाई बताइदिउँ, हाम्रो गोर्खा दुःख निवारक सम्मेलनको एउटा क्यालेन्डर हुन्छ, वर्षभरि कार्यक्रम गर्ने एउटा क्यालेन्डर हामी पहिला जनवरी फेब्रुअरी महिनातिरै बनाउँछौँ। हाम्रो यति तारिक यो हुन्छ, यति तारिक यो हुन्छ, हाम्रो एउटा सेड्युल प्रोग्राम छ। र यो सेड्युल प्रोग्राममा कति वर्षदेखि हामीले अनुभव गर्दा आइरहेका छौँ। यो सेड्युल प्रोग्राम धेरैजनाले जान्दा जान्दै पनि आफ्नो कार्यक्रमहरू पनि हालिदिन्छन्। हामीलाई भन्नु केही छैन, उहाँहरूले गर्नु पाउनुहुन्छ कार्यक्रम। तर के हुन्छ भनेदेखि दार्जिलिङमा एउटा कम मात्रामा एउटा गुट मात्रै छ जसले जो चाहिँ त्यो प्रोग्राममा पनि जानुपर्छ, त्यो प्रोग्राममा पनि जानुपर्छ, त्यो प्रोग्राममा पनि जानुपर्छ। र प्रत्येकको अब 3-4वटा प्रोग्रामहरू यसरी बाँडिदियो त्यो एकै दिनमा भनेदेखि हामी त्यो कार्यक्रम सफल भएको मान्न सक्दैनौँ। र त्यसमा अडियन्स छैन भनेदेखि हामीले त्यो कार्यक्रमलाई कहिले पनि सफल नभनौँ पनि, अडियन्स हुनुपर्छ। त्यसकारण गएर जो जसले पनि यो कार्यक्रमहरू गर्नुहुन्छ, यो कार्यक्रम गर्दाखेरि हाम्रो दया गरेर एकपल्ट हाम्रो त्यो वर्षभरिको कार्यक्रमको क्यालेन्डर हाम्रो टेबलको मुनि मुनि हामी राखेको हुन्छौँ। त्यो हेर्नुहोस्, यति तारिक जिडिएनएसको रहेछ है, जिडिएनएसको गर्ने माने चाहिँ यो प्रोग्रामले गर्दा हामीलाई एफेक्ट हुन्छ, उनीहरूलाई पनि एफेक्ट हुन्छ भन्ने कुरालाई चाहिँ ध्यान दियो भनेदेखि एकदमै राम्रो हुन्छ। र हामी चाहन्छौँ सबै सङ्घ संस्था सबैले नै जिडिएनएसलाई त्यस प्रकारले सहायता गर्यो भनेदेखि तपाईँहरूलाई पनि हामी सहायता गरिरहेकै हुन्छौँ। हेर्नुहोस्, यो सङ्गीत प्रतियोगिता मात्र होइन, दुःख लाग्दो कुरो हाम्रो क्विज प्रोग्राम हुन्छ। क्विज प्रोग्राम जुन दिन हुन्छ त्यो दिन अरू अरूले आफ्नो प्रोग्राम बनाइदिन्छ, क्विज प्रोग्रामै गरिदिन्छ। हामी त अब सामाजिक संस्था हौँ, हामी तपाईँहरूलाई माने अरूलाई स्कुलहरूलाई कलेजहरूलाई जबरजस्ती आऊ भन्न सक्दैनौँ, हामी रिक्वेस्ट मात्रै गर्न सक्छौँ। अब डिबेट कम्पिटिसन हुन्छ, डिबेटको हाम्रो कम्पिटिसन हुन्छ, त्यो दिन अरू अरूले धेरैवटा प्रोग्रामहरू राखिदिन्छ धेरैवटा जग्गामा। र यो वर्ष पनि 3-4वटा सङ्गीत प्रतियोगिताको दिन, सरसीको दिन 3-4वटा कार्यक्रम यसरी बाँडिएर गएको छ। यो बाँडिएर जाँदाखेरि भविष्य अहिलेको नानीहरू भविष्य कर्णधार हुन्, कलाकारहरू। यो कलाकारहरूले माने अडियन्समा आएन भने एउटा मनमा दुःख पाउँछ, दुःख हुन्छ। त्यसले गर्दाखेरि उनीहरू अगाडि बढ्नुको लागि धेरै असुविधा हुन्छ। र तपाईँहरू दया गरेर यो कार्यक्रममा हामी गोर्खा दुःख निवारक सम्मेलन तपाईँलाई अनुरोध गर्छौँ, यस 21 तारिकको फाइनल खेलमा जे जति हाम्रा सदस्यहरू हुनुहुन्छ हामीले कार्ड पठाएका छौँ, वाट्सएपबाट पनि निम्तो पठाएका छौँ। अनि जो जो कलाकार नानीहरू छन् उहाँको आफ्नो आफन्तहरू सबै आएर उनीहरूलाई हौसला बढाइदिनुहोस्, हामी त्यही नै चाहन्छौँ। धन्यवाद।
कुरा विशेष गरेर हाम्रा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने सबैले नै अहिले फेरि पनि भोलि पनि आज यहाँ गोर्खा दुःख निवारक सम्मेलनको पुस्तकालय कक्षमा उनीहरूको आज अन्तिम रिहर्सल हो र भोलि चाहिँ फुल रिहर्सल चाहिँ तल हलमा नै हुनेछ र हामी यो जानकारी दिँदै यहाँहरू समक्षबाट बिदा लिँदछौँ। धन्यवाद।